तपाईहरु हेर्दै हुनुहुन्छ विज्ञान हमाल युट्युब च्यानल। यस्तै यस्तै रमाइला रमाइला भिडियो हेर्नको लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु होला।
हालो।
त यहाँबाट तुरुन्त गइहाल, यो इन्सपेक्टर शङ्करको ठाडो आदेश हो।
हाँ साहब, हामी कुदिहाल्यौँ यहाँ।
भइहाल।
आउ न आउ।
No, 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 no.
ओ बुढी, तुप्प ल्याउ न।
ए दिन्न म।
ए, मैले तिम्रो तुप्पा पाएन, तार जति खान्छु, एक जति दुई जति तार जति तुप्पा तुप्पा दामी न माइत।
ए जानु के को मलाई घरिघरि माइत जा होला नि।
ए हिँड क्या, हिँड्नु न।
No, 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 no.
माइत गएपछि तुप्पा खान भन्ने र बाटो खायो भने त।
ए हिँड।
बुढी, एक तुप्पा खानु ल्याउ। यसो यसो नगर पार लाउँदा बुढालाई यसो यसो त्यसले त
चुप्प लाएर हिँड न। हिँड त नकरिकन हिँड।
ओ बुढी, यो बाटो अप्ठ्यारो छ, तप्पलले लर्कीले तप्पलले। अब तुप्पामा आउँदा तुप्पा दिने, तप्पा दिने त फुत्त फुकाले दिन्थ्यो त्यहाँ।
अब तिजको प्रतियोगिता राखेर निम्तो आइसक्यो, तिज त पर्दै पनि ढोका फड्का लाऊ, छिटो ढोका लाएर राम्रो राम्रो गीतहरू जित्ने भयो। यसपालि त ट्याप्पै ल्याएर आउने हो।
हो नि बुढो, जित्ने हो नि।
यो बुढीको ब्याग, यो बुढीको चप्पल समातेर कहाँ हिँडेको हो?
तिज आएको तँलाई थाहा छैन, तिजमा दर खान जान लागेको मेरो बुढीको माइत।
हेत्तेरिका, तिजा पनि बुढीको माइत जान्छन्? होइन, तिजा त अब नारी पो माइत जाने, पुरुषले सँगै माइत जान्छन्।
पुरुषले तिजा गीत गाउन हुने, अनि हामी मेरो आफ्नै बुढीको माइत जान नहुने म। तेरिमा त बुढी।
अब त्यसो भए जाने भए त हाम्रो त तिज गीत प्रतियोगिताको ट्याक्कै लेटर आएको थियो रे चिठी। अब हामी त प्रतियोगितामा गएर कार्यक्रम जितेर आइन्छ।
यो कुरा बाटो छोड, बाटो छोड क्या।
जान्छ जाने हिँड बुढी, जितेरै आउने हो नि।
लाठी थियो क्या। ओ बुढी, ला तप्पललाई।
ए बुढा, माइत बरु पछि गए हुन्छ है।
अँ अँ
बाहुनको बुढाबुढी अब तिजको प्रतियोगितामा गइन्छन्। तिमीले पनि पहिला पहिला कालमा बसेर त्यति राम्रो गाउँथ्यौ है, त्यहाँ गएर गाउन, तिमी पनि जितिहाल्छौ कि।
हो त नि। ल अब माइत बरु भोलि पर्सितिर गर्ने हुन्छ नि त, त्यहाँ त्यही पनि फर्स्ट भनिदियो नि त। सुकुर्न भेट्टाउनु पर्छ।
गीत प्रतियोगितामा सहभागी हुनुहुन्छ भने सबै मुन्टिनु होला, हामीले उपस्थित गराउन अनुरोध गरिन्छ। साइको टक गीत प्रतियोगिता 2076मा, 77मा, 78मा कोही हुनुहुन्छ भने झर्नु होला साइको टक।
अब सबैले नेता नेता भन्छन्, नेता हुन नि कम गाह्रो छ र यहाँ। यसरी अब एकान्तमा लालाबाला आइमे केटारीसित हिँड्नुपर्छ, उल्टा कुरा काट्ने होलान्, गाह्रो छ नि, धेरै गाह्रो छ।
अझ मिलाएर सक्छ, अझ दामी तरिकाले सक्छ बुढा, अझै अझै। हो, तैँले बेला बेलामा गुरुलाई सल्युट ठोकिराख्नु पर्छ। ल हिँड्छ साइको टक्क, हिँड्छ हिँड्छ।
तिरेबहादुर पाइजाज्यू, तपाईँको आँखा गोल्टीमा राखेर हिँड्नु भएको छ, यसरी मसँग दुई भन्का घुम्नी गरेर ठोकिने।
त ढोटे मुढाले पिरो पिरो चटपट बनाएर म त why why गरेर आँखा टिरमिर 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 भइरहेको टक्क ठोकियो ढक्क। Don't worry, I am sorry. ओए केटा सल्युट ठट्का। हामीले के यता आउनुहोस् त, हामीले चाहिँ यो नानीले सुन्दा त के हुन्न होला, को हुन्?
यिनी त मेरो पिए हुन् नि, तिरेबहादुर पाइजा, डराउनै पर्दैन, हाम्रै पार्टीको हो नि तपाईँको चाहिँ नि।
यता सुन्नु, यता सुन्नुहोस् त, हामीले तिज गीत प्रतियोगिता राखिरहेछौँ। तपाईँ चाहिँ त्यहाँ गएर अब अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि अनि तपाईँको निर्णायक भूमिका निर्वाह गर्नु पर्यो साइको टक।
ठिकै छ नि त तिरेबहादुर पाइजाज्यू, ठिकै छ। यस्तै कामको लागि त नेता भएको हो म, सबै गर्छु नि।
निम्ता भयो, आइदिनु होला है साइको टक।
आउँछु नि, आउँछु। यसरी मान सम्मान गर्ने ठाउँमा म आउँदिनँ होला त, आउँछु। ल त लाग्नुहोस्, म पनि लाग्।
आउनु पर्यो। ल हस् हस् हस्।
दाजु यहाँ के भइरहेछ?
ल त हुँदा
भन्नु न भन्नु, के भइरहेछ यहाँ तपाईँको?
के भइराखेको छ नि, तैँले भाषै बुझ्दैनस्, के चाहियो तँलाई?
हे तपाईँको चकाचक भएछ, हामी बुझिहालेछ दाजु तपाईँको।
नबुझ्नेले नि बुझिहालेछ भन्ने।
बुझिहालेछ, चकाचक भइरहेछ दाजु।
हल्ला नगरिकन सुन।
उपस्थित सम्पूर्णमा नमस्कार। म कार्यक्रम सञ्चालिका फुलमाया।
म यस्तो हुन्छेर नि अनि कार्यक्रम सञ्चालिका बनिरहन्छ, तिमी चाहिँ प्रतियोगी जाऊ साइको टक। तीज गीत प्रतियोगिता 2077मा उपस्थित सम्पूर्ण प्रतियोगी मित्रहरूमा साइको टक नमस्कार छ। साइको टक तीज गीत प्रतियोगितामा अतिथि निर्णायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ हाम्रा आदरणीय नेता समाजसेवी हाम्रो काउले प्रसाद लरक्कज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेता अब के गर्ने, जहाँ गयो उहीँ ठाउँ पाइन्छ, पहिल्यै पाइन्छ, अब यहाँ पनि पाइयो, ठिकै छ नि। हो यो अब सूर्यबहादुर खरेलजीलाई धन्यवाद, मलाई अब विशेष अतिथि बनाइहाल्नुभयो। अब मेरो काम के हो थमाइदिनुहोस्।
यो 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 मुर्दा चाहिँ कता गएछ? कहाँ गएछ यो मुर्दा?
गुरुजी म यहाँ छु नि।
ए सल्युट ठक्क, सल्युट ठक्क। ल यो खाटा बढाइदे। ल साइको टक्क
हो नि, अब यो खाता पनि श्रीराम भगवान्लाई चढाउने जसरी पहेँलो खाता लिएर बढायो नि, अब ठिकै छ नि।
सल्युट ठक्क। खै मुर्दा?
नेता हो मान्छन्, अब के गर्नु
नेताजी त आउनुभयो, अब नेताजीलाई दुःख दिउँ कि अब सुख दिउँ कि भन्ने त मनमै छ। अब प्रमुख अतिथि पनि तपाईँ नै, अब विशिष्ट अतिथि पनि तपाईँ नै, निर्णायक पनि तपाईँ नै। यो जिम्मेवारी चाहिँ हजुरले लिनु।
भइहाल्यो नि त, भइहाल्यो। नेता हो, अब देश बनाउने जिम्मा त लिएको मान्छे, अब निर्णायक मण्डलको काम गर्न पाएपछि त गराइदिइहाल्छु नि मैले, को कोलाई जिताउँछु हेर्नुहोस् तपाईँले।
अब हामी कार्यक्रमलाई ढिला सुस्ती नगरिकन प्रतियोगीलाई बोलाउन गइरहेका छौँ। पहिलो प्रतियोगी हुनुहुन्छ ठेके जमदारका बुढाबुढी।
कति मैले जित्नु लाग्छ
अब हामी अन्त पहिल्यै आएर नाम लेखाएर गइसक्यो त बुढी।
हो बुढा हो, त्यहाँसँग केही न केही निश्चय मिलेको हुनुपर्छ। जस मिलेको रहेछ कि बुढा त्योसँग?
मलाई अलिअलि शङ्का लागेको छ, दागमा कोही कालो जस्तो छ, यस्ता नि हो नि त।
आहा दाजु भाउजू काहै झगडा गर्नु भएछ, तपाईँहरूको पालो पनि आइहाल्छ त एकछिनमा, चलिजानुहोस्।
पहिला हामीले उसलाई सूचना गरेको, उसैको नाम आउने, हाम्रो नाम आउने, जङ चल्दैन।
आहा कहाँ बात गर्नुहुन्छ।
म यहाँ त गीत गाउँछु दयानाथ।
ल ल ल,
ए सबैजनालाई नमस्कार गरे है। बुढी तँ नाचे म गीत गाउँछु। ए तिदायो भन्छन् सबैमा त जान्छन्, म दुखी तारलाई गाँस गताउँछन्, म दुखी तारलाई गाँस गताउँछन्।
अरू नि गाउ के बुढा, अरू नि गाउ, एकदम राम्रो गाउनु पर्छ क्या।
अझै मैले घाँस काट्ने बेला त्यो मैले
तिमीहरू यहाँ सल्लाह गर्न आएको कि गीत गाउन आएको? गुरु गीत गाउन
गाउँछु त भनेर आइदिएन नि त बुढी।
त्यही त
अझै बाजे कुन गीत गाइदिएन मैले तिमीले।
तपाईँले गीत गाउन आएको कि यहाँ बुढाबुढीको सल्लाह गर्न आएको? राम्रो तरिकाले गीत गाउन।
ए यानी माया माथिबाट तल झर यानी माया।
ओइ तिमीले तीज गीत गाउन आएको कि यनि मैया गाउन आएको? साइको टक
ए ठेके जमदारलाई घरिघरि खुट्याउने काम नगरेर गालाबाट पड्काइदिउँ भएको म गीत गर्नु त गीतै
उठो गीत गा बुढा।
यानी माया यति तिरायो भन्छन् सबैमा त जान्छन्, म ठेके जमदारलाई घाँस गताउँछन्, म ठेके जमदारलाई घाँस गताउँछन्।
तपाईँ जानु
हो
भयो तपाईँ जानु।
बुढी मैले कति मिठो गीत गाएको है सुनि
अँ बुढा, तिमीले त खतरा गायो।
त्यही त मैले गाउँथेँ र गीत त पहिला पहिला नि कति गाउँथेँ, तँलाई बिहा दिएला नि कति गाएको।
म त भात पनि बिर्सिन्छु कि।
100% जितिन्छ हाम्रो कप लाने नानी। बस
खुसीले हर्ष भएर बाटो पनि बिर्स्यो।
मिठो मिठो गीत आउँथ्यो, मैले मिठो मिठो गीत आउँथ्यो सबैले। त्यो बाङ्गो
आफ्नो छोटो मिठो टिटो प्रस्तुति दिएर ठेके जमदारका बुढाबुढी गइसक्नु भएको छ भने हाम्रो दोस्रो प्रतियोगितालाई कस्तो मिस्टेक हुन्छ कोही कोही बेला, दोस्रो प्रतियोगी हाम्रो नारायण हरिहरिका बुढाबुढीलाई हार्दिक अनुरोध गर्छु।
दाजु तपाईँको पालो पनि आइहाल्छ, कहीँ आत्तिनु भएछ?
अब जानेका छौँ हामीले पनि यसलाई त हामीले जित्ने हो नि। हामी जानेका छौँ।
धेरै धेरै पनि ठिकै छ, ठिकै छ। ल यति कुरा मैले हेरिहाल्छु। अब तपाईँले गीत गाउनुहोस्, तपाईँ नाचिदिनुहोस्, मैले यहाँ जज गरिहाल्छु नि।
हाम्रो फर्स्ट पक्का ल पनि गर तर
हुन्छ, हेरिहाल्छु नि, नेता हो नि म, नेता।
ल ल बुढो,
राम्ररी।
ल ल बुढो,
सबैलाई नमस्कार। म सुरु गरेँ मेरो तिजको गीत। तिज आयो भन्छन् मैले बाख्रा चराउने, तिज आयो भन्छन् मैले बाख्रा चराउने, ठेकेको बाहिरपट्टि नाठा गराउने, ठेकेको बाहिरपट्टि नाठा गराउने, ठेकेको बाहिरपट्टि नाठा गराउने,
कति उफ्रिनुहुन्छ, कति उफ्रिनुहुन्छ, होइन कति उफ्रिनुहुन्छ।
नाठा गराउने। प्रथम हुने मान्छे हो त।
बिस्तारै गाउनुहोस् न।
पारी पारी आएका, पारी पारी आएका, दौरा सुरुवाल लाएका, तिनै उनकी हाम्रो बाबा लिन आएका, तिनै उनकी
होइन गीत गाउनुहोस्, तपाईँ नाच्नु पर्नु होइन, नाच्नु पर्न।
तिनै उनकी हाम्रो बाबा। कस्तो कुरा गर्नु त, नाच्दै दिएको एक्सपिरियन्स भनेको त प्रथम हुने हो नि त, प्रथम।
तपाईँ यहाँ बाटोमा नाच्नु, गीत गाउनु।
बुढी नाच्छ बुढी, नाच्छ बुढी, बारुले कमर भाँच्छ बुढी, नाच्छ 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 बुढी। त्यति पक्कै जितिन्छ। थकेला बासा बुढी, अब नाच्छ बुढी सिद्धियो बासा बुढी,
बस्नै पर्छ नि बुढो, यतिकै नाच्यो हामी नै फस्छ बुढो।
अब जितिन्छ, ढुक्कै जितिन्छ, जितिन्छ। हाम्रो त
हाम्रो जित हुन्छ, हाम्रो जित हुन्छ, हाम्रो जित हुन्छ।
हाम्रो हुन्छ, हाम्रो
गएर अब जजलाई घोरेर त्यसरी अब कसले जित्छ नि त जजले देखाइहाल्छ नि।
के पहिले जाने अगाडि नाम लेखाएको थाहा छ नि हामीलाई।
बुढीले कति राम्रो नाच्थ्यो, मेरो बुढी कति राम्रो नाच्थ्यो, मैले गीत गाउँदाखेरिमा भैँली कराउँदैन, मैले गीत गाउँदैन, भैँली भैँली भएर नाच्थेँ, तेरो बुढी माथि नाच्थ्यो, मैले गीत गाउने बेला यो राम्रो राम्रो केटीहरू नाच्यो
ओहो, त्यो गीत गरायो गरायो त गीतको स्वर थियो।
दाजु भाउजू कहीँ झगडा गर्नु भएछ, बात गर्नुहुन्छ, नगरिहाल्नुहोस् झगडा। उहाँ बताइहाल्नुहुन्छ को प्रथम हुन्छ को द्वितीय हुन्छ, बात गर्नुहुन्छ।
अब सुन्दैन त्यतिको त्यो रेडियो गाना गरेको त पनि के गर्नु,
तेरो गीत मलाई बित्तिकै मन परेन गरी
त्यत्तिकै न्यु खोले जस्तो गरेको छ बुढी। के हो
तपाईँहरू चुप लाग्नुहोस् त। जाऊ जाऊ जाऊ।
को गुरुजी को?
होइन मलाई हात सल्युट एकचोटि। गुड। त्यस्तै गरी हरिनारायणका बुढाबुढीले पनि आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। त्यस्तै गरी अब आउँदै हुनुहुन्छ हाम्रो कबाडी भैयाको मार्लस ए मार्लस। अबको हाम्रो अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ ठाकुर प्रसाद यादवजी।
हामी पनि गइहाल्छ दाजु, तपाईँ अब
हो के अरे, म फर्स्ट सेकेन्ड। ल ल
गइहाल्छ, नो तपाईँ यही बसिहाल। अब हामी पनि गीत गाइहाल्छ। प्रणाम गरिहाले, प्रणाम गरिहाले, ए दाजु प्रणाम गरिहाले तपाईँ।
यस्तो धोती मुढा पनि के को तिजकै गाला होइन त।
ए दाजु हामीलाई धोती नभन्नुहोस् न तपाईँ, हामी पनि एक नेपाली हो। तपाईँ
आफ्नो प्रस्तुति दिन अनुरोध गर्दछु।
गाइहाल्छ। हामी कुन गीत गाउँछ तपाईँको तिजको? या बेनी बजार, बेनीको बजार जता माले माले गुलजार, तपाईँको माले माले गुलजार,
गीत हुन्छ मुढा, यस्तो गीत तिज गीत हुन्छ, अलिकति टानेर भन्न, अलिकति टानेर मिलाइर।
वा माले माले गोली चरे तपाईँको माले माले गोली चरे पान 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 खान खाएगा हम।
म उता जाने उता जाने उता। ठाकुर प्रसाद यादवको प्रस्तुतिसँगै आजका सम्पूर्ण प्रस्तुतिहरू यति नै रहेको छ र आफ्नो निर्णय सुनाइदिनको लागि हाम्रो अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तो मुढार यो बत्ती मुढार गरी चिर्लिक्क गर्छ, घरि फिर्लिक्क गर्छ, अब के गर्ने होला त्यो साईको टक कति बेला आउँदो रहेछ होइन यो बत्ती मुढार। आयो आयो फेरि गयो, आयो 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 फेरि गयो, है तेरी बत्ती मुढार।
ल त तिरे प्रसाद पाइजाज्यू, बत्ती आइहाल्यो। अब मैले मेरो निर्णय सुनाए भइहाल्यो नि, होइन त?
एकदम एकदम
ठिकै छ नि, ठिकै छ। अब निर्णय त सुनाउन परिहाल्यो। यस्तो राम्रो राम्रो गीत गाए, मजाले ठुम्का लगाई लगाई नाचे, साह्रै राम्रा मान्छे खोजेर त्यहाँ प्रतियोगितामा ल्याउनु भएको रहेछ तिरे प्रसाद पाइजाज्यू। तपाईँलाई त विशेष विशेष यो को
सल्युट सल्युट।
ठिकै छ नि, ठिकै छ, लैदिनु भयो रिसिभ गरी। तपाईँलाई चाहिँ एकदमै होइन कार्यक्रमको सफलतापूर्वक कार्यक्रम सक्नुभएको तपाईँलाई मुरी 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 धन्यवाद छ।
धन्यवाद धन्यवाद धन्यवाद।
फेरि पनि यस्ता कार्यक्रम हुँदा मलाई नै जज राख्न नभुल्नु होला फेरि। ठिकै छ ल। ल अब आजको चाहिँ म निर्णय सुनाउन गइरहेको छु। नम्बर 3 मा पर्न सफल हुनुहुन्छ। नम्बर 3 मा पर्न सफल हुनुहुन्छ को त भन्दाखेरि हाम्रो नारायण हरिहरिका दम्पति।
फदुन्थ्यो यत्रो
पहिल्यैमा भुसमा जस्तो भुसको जब नयाँ सिकाएर भएर भन्छु त नि,
जल त धोएर तिस बर्ख
पहिल्यै लगाएर पिठो लगाएर फाले होला अनि हुन्छ नि।
त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल ठेके जमदारका बुढाबुढी। ताली बजाउनु ताली।
के फर्स्ट हुन्छ भन्ने थियो होला र तैँले नि खाइस् खुदो।
म त नजाने कि फदुने सेकेन्ड बनाइदिन्छ मेरो।
अब त्यसै गरी प्रथम हुन सफल ठाकुर प्रसाद यादव। ताली बजाउनु।
हो तपाईँको हामीले भनेको थियो हामी फर्स्ट भएछ हो।
द्वितीय स्थान हासिल गर्नुहुने नारायण हरिहरिका बुढाबुढीलाई आफ्नो कप हस्तान्तरण गरिदिनु हुन अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु।
कप त कपै रहेछ नि नारायण हरिहरि, लौ नारायण हरिहरि।
दुधमा पनि पानी नै मिसाएको छ, ठिकै छ।
तृतीय स्थान हासिल गर्नुभएकोमा तपाईँलाई बधाई छ। यो कप त अलि ठुलै भयो कि क्या हो, अलि सानो सानो बनाउनु पर्ने थियो।
लौ खाऊ खाऊ न खाऊ, जितेको हो खाऊ। मैले हाम्रो त नि गीत मैले गाएको, नाचेँ कि तिमी खायो।
तिरेबहादुर पाइजाजी,
अब त्यस्तै गरी हामीले द्वितीय स्थान हासिल गर्ने ठेके जमदारका बुढाबुढीलाई हामीले कप हस्तान्तरण गर्न गइरहेका छौँ। कप हस्तान्तरण गरिदिनु हुन अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कप त कपै रहेछ नि। द्वितीय स्थान हासिल गर्नुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ।
अनि त्यही त
अर्कोचोटि छाप लाउन नभुल्नु होला।
अब यो त दिँदैन नि, भोट हाल्ने अन्त मैले हाल्दिनँ अरे।
मार्यो नि मार्यो तिरेबहादुर पाइजाजी, त मलाई घाटै पार्यो जस्तो लाग्यो।
तँलाई त्यही हो नि, हामीलाई यही हो, तँलाई त्यही हो।
तपाईँ
त्यस्तै गरी प्रथम स्थान हासिल गर्नुहुने ठाकुर प्रसाद यादवज्यूलाई आफ्नो पुरस्कार लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आहा हमारे लिए त बडा कप छ होला तपाईँको।
उहाँलाई पनि कपै त होला नि, होइन?
कपाडीलाई है, त्यो कपाडीलाई त बोतल
ठिकै छ, ठिकै छ। पुरस्कार भनेको पुरस्कारै हो, प्रथम भनेको प्रथमै हो। तपाईँलाई चाहिने नि यही हो, लगेर जानुहोस् तपाईँ। अब क्यारम त नि हाम्रा आयोजकै यस्तै छन्।
हा दाजु तपाईँ हामीले धोका गर्नु भएछ।
जस्तालाई त्यस्तै झिँडालाई मिस्टर साइको टक।
आहा बढिया वचन गर्नु।
अब बरु एकचोटि हामी सबै नाचगान गरौँ कि।
खबरदार, तपाईहरुले यो लकडाउनको बेलामा नेपाल सरकारले जुन काम प्रतिबन्ध गरेको छ त्यही काम गर्दै हुनुहुन्छ, त्यो पनि इन्सपेक्टर शङ्करको इलाकामा आएर यो कार्यक्रम गर्न तपाईहरुलाई कसले अधिकार दियो? होसियार रहनुहोस्, यस्ता अनैतिक काम कदापि गर्नु हुँदैन। तपाईहरुलाई नेपाल सरकारको कानुन बमोजिम कारबाही गरिन्छ।